बौद्धनाथ गुम्बा परिसरमा आगोलागी भएको छ। अपराह्न बौद्धनाथ भित्र स्तूपा प्रवेशद्वारमा रहेको पूजाका लागि बत्ती बाल्ने घर छेउमेमा आगोलागी भएको हो। आगोको लप्काले टहराको काठमा भेटेपछि आगो फैलिएको थियो। यद्यपि स्थानीयले तत्काल आगो निभाउन भ्याएपछि ठूलो क्षति हुनबाट भने जोगिएको छ।
यो चिम्टाले काटेर काट्छु भन्दा भन्दै अलिअलि बेसी भयो, अनि ग्यासले निभाउँछु भन्दा चाहिँ ग्यासै सबै डेड एक्सप्रेस भएको रहेछ क्या। ग्यासै ऊ भएन, खासै सबै ग्यासै डेड एक्सप्रेस भएको रहेछ, एउटै चलेन। त्यही भएर चाहिँ अलिकति माथि माथिसम्म गयो क्या। ग्यास चाहिँ चलेको ग्यास राम्रो हो भने चाहिँ ग्यासले छिटै निप्थ्यो होइन, ग्यासै सबै डेट गएको रहेछ, चलेन क्या। नचलेपछि हातले चिम्टाले उ गरेर निभायो।
आगोलागीबाट कुनै मानवीय क्षति भने भएको छैन। टिनको अस्थायी टहरा भने जलेको छ। शान्तिको अग्रदूत भगवान गौतम बुद्धको पवित्र स्थलमा आगोलागी हुनु दुःखद हो। तर यस घटनाबाट बौद्ध परिसरले राम्रो पाठ सिक्नुपर्ने भएको छ। बौद्ध स्तूपा परिसरमा ठूलो आगोलागी भएमा नियन्त्रणका लागि दमकल समेत प्रवेश गर्ने बाटो छैन। चुम्बक टाँसिए झैँ गरी बनाइएका यी घरहरूले बौद्धलाई साँगुरो मात्रै बनाएको छैन, आत्मघाती दुर्घटना हुने खतरा निम्तिएको छ।
यो कहिले कहिले के हुँदो रहेछ भने यो कुनै बेला होइन अलिकति बत्ती प्याक भयो होला सायद मेरो अध्ययनमा, र त्यो छ्याप गर्दाखेरि त्यो पानी त्यो तातोमा पानी छ्याप्दा त्यसले झन् फ्लेम लिन्छ कि, मेरो विचारमा त्यही भयो होला। अथवा विशेष गरी उहाँहरूलाई सोद्धाखेरि विशेष कारण चाहिँ उहाँहरूबाट थाहा हुन्छ, यहाँ जो काम गर्नुहुन्छ।
यहाँ बनेका अधिकांश संरचना मापदण्ड विपरीत छन्। पुरातात्विक मापदण्ड विपरीत 1.5 दशक अघि छेउमे घर तामाङ कल्याण गुठीले निर्माण गरेको थियो। अनधिकृत रूपमा बनाइएको यो टहरा भत्काउन पुरातत्व विभागले आग्रह गर्दै आए पनि तामाङ कल्याण गुठीले अटेर गर्दै आएको बताइन्छ। त्यसैको परिणाम पनि हो बिहिबारको घटना। आगलागीको घटना पनि त्यही गैरजिम्मेवारीको परिणाम नहोला भन्न सकिन्न। धार्मिक क्षेत्रमा भएको यस्तो अप्रिय घटनाबाट बौद्धका नेतृत्वकर्ताहरू मिलनसार र जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा अजय तामाङका साथमा छिरिङ शेर्पा, काठमाडौँ।